जेनजीले बनाएको सरकारले खोल्यो सुनकाण्डको फाइल। पक्राउ परे प्रचण्डका प्रिय पूर्व सभामुख महरा। लडाकु शिविर, अडियो टेप, यौन र सुनकाण्ड सम्मैमा मुछिएका छन् महरा। पूर्व सभामुख कृष्णबहादुर महराको गिरफ्तारीले नेपाली राजनीतिमा एउटा नयाँ तरङ्ग पैदा गरेको छ। यो गिरफ्तारीले विगतमा उनी विरुद्ध लागेका विभिन्न आरोपहरूलाई पुनः सतहमा ल्याइदिएको छ, जसमा लडाकु शिविर घोटाला, 50 करोडको अडियो टेप प्रकरण, यौन दुर्व्यवहार र सुन तस्करी काण्ड छन्। जेनजीले बनाएको सरकारले सुन तस्करीको फाइल खोलेपछि महरा पुनः जेल पुगेका हुन्। कृष्णबहादुर महराको गिरफ्तारीको पछिल्लो कारण भेममा लुकाएर सुन तस्करी गरेको प्रकरण हो। 10 पुस 2079मा दुबईबाट आएको फ्लाइ दुबईको उडानमा चिनिया नागरिक ली हाङसोङले दुईवटा सुटकेसमा 730 थान भेप ल्याएका थिए, जसमा 8 करोड 55 लाख रुपियाँ बराबरको सुन लुकाइएको थियो। अनुसन्धानले उक्त सुन भन्सारका नायब सुब्बा रेवत खड्काको मिलेमतोमा बेचिएको खुलासा गरेको थियो। महरामाथि सो सुन छुटाउन भन्सारमा दबाब दिएको आरोप लागेको छ। यो प्रकरणमा उनका छोरा राहुल महरा यसअघि नै पक्राउ परेर कारागार चलान भइसकेका छन्। सुरुमा विमानस्थल भन्सार कार्यालयले शङ्कास्पद सुटकेसलाई नियन्त्रणमा लिएको थियो। भेममा तस्करीको सुन भएको सूचना पाएपछि विमानस्थलका कर्मचारीले सुटुक्क सुन साटेको आशंकामा 26 वैशाखमा भन्सारले सीआईबीलाई अनुसन्धान गर्न पत्राचार गरेको थियो। 2 महिनाको अनुसन्धानपछि सीआईबीले 9 किलो सुन तस्करी भएको निष्कर्ष निकाल्दै 6 जना विरुद्ध मुद्दा दायर गरेको थियो, जसमा भन्सारका नासु रेवन्त खड्का पनि थिए। पूरक अभियोजनमा चिनिया मूलका बेल्जियमका नागरिक दावा छिरिङ, उनका गाडी चालक लोकेन्द्र पौडेल, राहुल महरा र निमा गुरुङलाई मतियार बनाएर मुद्दा दायर गरेसँगै यो तेस्रो अभियोजन हुनेछ। त्रिभुवन विमानस्थलबाट भेम मार्फत सुन भित्र्याउन संलग्न चिनिया नागरिक लुई होन्सोङ र दाओनिज वाङसँग महरा र उनका छोरा राहुलको निरन्तर संवाद भएको कल रेकर्डले देखाएको छ। यसअघि सत्ता र शक्तिको आडमा महरा विरुद्धको अनुसन्धान फाइल अघि बढेको थिएन, तर वर्तमान जेनजी सरकारले यसलाई प्राथमिकतामा राखेपछि महरामाथि कानुनी कारवाही अघि बढेको छ। काण्डै काण्डमा मुछिएका छन् महरा। महराको राजनीतिक यात्रामा सुन तस्करी प्रकरण मात्र होइन, यसअघि पनि थुप्रै काण्डहरू जोडिएका छन्। नम्बर 1, लडाकु शिविर घोटाला काण्ड। शान्ति प्रक्रियामा आएपछि अन्तरिम संसदको सदस्य र सञ्चार तथा सूचना प्रविधि मन्त्री हुँदा महरामाथि लडाकु व्यवस्थापनका लागि राज्य कोषबाट करिब 40 करोड रुपियाँ पेस्की लगेको र फर्च्यौट नगरेको आरोप लागेको थियो। महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाए पनि पछि बाबुराम भट्टराई नेतृत्वको सरकारले शिविर व्यवस्थापनको सबै खर्च अनुमोदन गरेपछि यो प्रकरण सामसुम भएको थियो। नम्बर 2, 50 करोडको अडियो टेप। 18 भदौ 2067मा महराले एक चिनिया नागरिकसँग 50 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएको थियो। उनले आफ्नो पार्टीको नेतृत्वमा सरकार गठन गर्न सांसद खरिद गर्नुपर्ने भन्दै रकम मागेका थिए। अडियो टेप सार्वजनिक भए पनि पदाधिकारी विहीन अख्तियारले अनुसन्धान पनि अघि बढाउन सकेन, जसले गर्दा महरालाई राजनीतिक क्षति भएन। नम्बर 3, यौन दुर्व्यवहार प्रकरण। 2074मा सभामुख हुँदा 2076 सालमा महरामाथि सङ्घीय संसद सचिवालयकै कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोप लाग्यो। यस आरोपपछि उनी पक्राउ पनि परे र पूर्वपक्षका लागि थुनामा पनि परे। यद्यपि जिल्ला अदालतबाट सफाई पाएपछि उनी रिहा भए। उच्च अदालत पाटनले पनि सो फैसलालाई सदर गर्यो र सरकारी वकिलको कार्यालयले सर्वोच्च अदालतमा पुनरावेदन नै दिएन। यो प्रकरणले महरालाई राजनीतिक रूपमा निष्क्रिय बनाउँदै लग्यो र उनी 2079 को प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नै बनेनन्। यी सबै काण्डहरूमा महरा कुनै न कुनै रूपमा जोगिँदै आएका थिए, तर यसपटक सुन तस्करी प्रकरणमा उनको संलग्नताको प्रमाण र जेनजी सरकारको दृढताले उनलाई कानुनी दायरामा ल्याएको छ। कति शक्तिशाली छन् महरा? कृष्णबहादुर महराको राजनीतिक यात्रा लामो र प्रभावशाली रहेको छ। 2035-36 सालको विद्यार्थी आन्दोलनबाट सक्रिय राजनीतिमा होमिएका महराले नेपाल राष्ट्रिय शिक्षक सङ्गठन र अनेरा सोभियोमा काम गरेका थिए। पृथ्वीनारायण क्याम्पस पोखराको सोभियो कोषाध्यक्ष र उपाध्यक्ष समेत बनेका उनी 2036देखि 48सम्म विज्ञान र गणित शिक्षक थिए। 2048 सालमा नेकपा मसालबाट रोल्पाबाट सांसद निर्वाचित भई संयुक्त जनमोर्चाको संसदीय दलको नेता बनेका महरा 2052 सालमा माओवादीले सशस्त्र युद्ध सुरु गरेपछि त्यसको अग्रपंक्तिमा रहे। उनी पश्चिमाञ्चल क्षेत्रीय ब्युरो सदस्य, केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्य, पार्टी प्रवक्ता, स्थायी समिति सदस्य र सचिवालय सदस्य जस्ता महत्त्वपूर्ण पदहरूमा रहे। माओवादी शान्ति प्रक्रियामा आएसँगै महराले तत्कालीन सरकारसँगको वार्तामा संयोजकको भूमिका निर्वाह गरे। उनी 2071 सालमा एकीकृत नेकपा माओवादीको महासचिवमा निर्वाचित भए। एमालेसँगको पार्टी एकतामा सचिवालय सदस्य बनेका उनी एकता बदर भएपछि र यौन दुर्व्यवहारको मुद्दा किनारा लागेपछि पुनः पार्टीको जिम्मेवारीमा फर्किएका थिए। शान्ति प्रक्रियापछि महरा धेरै पटक मन्त्री बने। उनी 2063 चयनमा सूचना तथा सञ्चार मन्त्री, 2065मा प्रचण्ड नेतृत्वको सरकारमा सूचना तथा सञ्चार मन्त्री, 2067मा उपप्रधानमन्त्री र गृहमन्त्री, 2073मा उपप्रधानमन्त्री र अर्थमन्त्री तथा 2074मा उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री बने। 2074मा दाङ 2बाट सांसद बनेपछि उनी सभामुखको भूमिकामा रहे। यसअघि 2064मा दाङ र 2070मा रोल्पाबाट संविधान सभा सदस्यमा निर्वाचित भएका थिए। महराको यस्तो लामो र शक्तिशाली राजनीतिक इतिहासले उनलाई विगतका काण्डहरूबाट जोगिन मद्दत गरेको थियो। तर यसपटकको सुन तस्करी काण्ड र नयाँ सरकारको शून्य सहनशीलता नीतिले उनलाई कानुनी कटघरामा उभ्याएको छ। नेपालमा हालैका दिनहरूमा जुन तस्करीका घटनाहरूले राष्ट्रिय चिन्ता बढाएको छ, यसलाई नियन्त्रण गर्न र दोषीलाई कारवाही गर्न दबाव बढ्दै गएको छ। जेएनजी सरकारले भ्रष्टाचार र अनियमितता विरुद्ध शून्य सहनशीलताको नीति लिएको देखिन्छ, जसको एक महत्त्वपूर्ण कदमका रूपमा सुन तस्करीको फाइल खोलेको छ। महराको गिरफ्तारीले यो सरकारको प्रतिबद्धतालाई थप बल पुगेको छ। विगतमा शक्तिशाली राजनीतिक व्यक्तिहरूमाथि आरोप लागे पनि उनीहरूले उन्मुक्ति पाउने प्रवृत्ति थियो, तर जेएनजी सरकारले महरा जस्ता उच्च पदस्थ व्यक्तिलाई पनि छानबिनको दायरामा ल्याएर कारवाही प्रक्रिया अगाडि बढाउँदा कानुनी शासनको प्रत्याभूति हुने आशा बढेको छ। यो कदमले राजनीतिक क्षेत्रमा मौलाएको दण्डहीनताको संस्कृतिलाई चिर्न मद्दत गर्न सक्छ। महराको गिरफ्तारीले नेपाली राजनीतिमा ठूलो प्रभाव पार्ने निश्चित छ। यसले राजनीतिक वृत्तमा नैतिकता र जवाबदेहिताको मागलाई अझ बढाउनेछ। यद्यपि यो प्रकरणको अन्तिम परिणाम के हुन्छ त्यो भने हेर्न बाँकी नै छ। कानुनको शासन कायम गर्न र जनतामा विश्वास जगाउनका लागि निष्पक्ष, प्रभावकारी छानबिन तथा कारवाही आवश्यक छ। पूर्व सभामुख कृष्णबहादुर महराको गिरफ्तारी नेपाली राजनीतिको एक महत्त्वपूर्ण घटना हो। सुन तस्करी प्रकरणमा उनको संलग्नताको आरोप र विगतका दागहरूले उनको राजनीतिक छविलाई गम्भीर धक्का दिएको छ। जेएनजी सरकारले यो फाइल खोलेर महरा जस्ता शक्तिशाली नेतालाई पनि कानुनको दायरामा ल्याउने साहस देखाएको छ, जसले दण्डहीनताको अन्त्य र सुशासनको स्थापनाका लागि एउटा सकारात्मक सन्देश दिएको छ। यद्यपि यस प्रकरणको सम्पूर्ण छानबिन र कानुनी प्रक्रिया निष्पक्ष पारदर्शी रूपमा अगाडि बढ्नु आवश्यक छ, ताकि जनताले न्यायको अनुभूति गर्न सकुन्। महराको यो गिरफ्तारीले नेपाली राजनीतिको भविष्यमा कस्तो प्रभाव पार्छ त्यो आउने दिनहरूमा स्पष्ट हुनेछ। केही दिन अघि मात्रै गृहमन्त्री ओमप्रकाश अर्यालले सीआईबीमै पुगेर ठुल्ठुला काण्डका फाइल खोल्न सीआईबी प्रमुखलाई नै सिधै निर्देशन दिएका थिए र उनले यस्तो निर्देशन दिएको 2 हप्ता पुरा नहुँदै कृष्णबहादुर महरा पक्राउ परेका छन्, जसले राजनीतिक वृत्तमा ठुलै हलचल पैदा गरेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।